50% चाहिँ आर्यन रहेछ। ल
यो प्लास्टिक हालेर लानु दिन्छ।
अब त दिन्छ कहाँबाट इमर्जेन्सी कल। ल साथीहरू हेर्नुहोस्, ल यहाँ हुनुहुन्छ हाम्रो भाइहरू चाहिँ यता हुनुहुन्छ साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, ल हेर्नु उहाँ भाइ पनि हामीसँग सँगै नेपाल जाँदै हुनुहुन्छ साथीहरू। ल हामीहरू चाहिँ अब सँगै चाहिँ जाँदैछौँ, धेरैजना छौँ। हङकङ हुँदै जाने, हङकङ चाहिँ हामी हङकङ भएर चाहिँ गइन्छ। विकसित देश हङकङलाई पनि यसो दर्शन गर्दै हामीहरू चाहिँ जान्छौँ है साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो छ अवस्था, एकदमै राम्रो छ है त। ल हेर्नुहोस्, यो चाहिँ ड्युटी फ्रीबाट चाहिँ यस्तो खालको छ। ल हेर्नुहोस् यो साथीहरू, अब हामी चाहिँ यस्तो छ यो। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू आज चाहिँ हामी दाजुभाइहरू चाहिँ अब हामी कता हिँड्दैछौँ हेर्नु त यहाँ। ल हेर्नुहोस् यस्तो छ यो ठाउँ चाहिँ कुन ठाउँ हो साथीहरू, ल पत्ता लगाउन सक्नुहुन्छ हजुरहरूले।
कुन ठाउँ होला यो? पत्ता लगाउनु तपाईँहरूलाई एकदम सही कुरा।
ल हेर्नुहोस् यस्तो छ। आज हामी चाहिँ अब कहाँ जाँदैछौँ, अब हामी चाहिँ जाने यता हो।
कहाँ जाँदैछौँ त हामी आज?
यस्तो छ है दाजु, ए दाजु यस्तो छ यताको चाहिँ अवस्था चाहिँ साथीहरू।
के हो साथीहरू यो कहाँ आइयो हामी खोजेको
यो कहाँ आइयो ल हेर्नु त यहाँ हामी कहाँ आइयो। ए यहाँ खुलेकै छैन दाजु। अब हामी चाहिँ यसरी टक्कसँग चाहिँ हिँड्दैछौँ के अरे, चट्टसँग चाहिँ अब के के खानुपर्छ यस्तो ठाउँमा चाहिँ हामीहरू आइरहेका छौँ दाजुहरू।
हेर्दैछौँ होइन, आउनुपर्छ होइन।
अब के छ त हजुरको चाहिँ, कहाँ जाँदै हुनुहुन्छ हजुर?
ठिक छ, हामी आज नयाँ ठाउँमा जाँदैछौँ, एकदमै विशेष हाम्रो लागि त्यो एकदमै खास ठाउँमा जाँदैछौँ, हाम्रो प्यारो ठाउँमा जाँदैछौँ। हामी चाहिँ साथीहरू फाइनल्ली हाम्रो देश नेपाल जाँदैछौँ। तपाईँहरूलाई खुलाइदियौँ हामी, धेरै बेर चाहिँ तपाईँहरूलाई राख्नु चाहेन साथीहरू, भ्लगलाई हेर्नु होला।
कति बेर राख्नु ल,
हामीले अब चाहिँ हामी कोरिया हुँदै हङकङ जानेछौँ साथीहरू। हङकङबाट नि हाम्रो भिडियो आउँछ। हङकङ हुँदै हामी काठमाडौँ जान्छौँ, काठमाडौँबाट हुँदै हामी बुटोल जान्छौँ साथीहरू, स्याङ्जा जान्छौँ हामी। हरेक ठाउँको यो हाम्रो भिडियोलाई तपाईँले हेर्दै जानुहोस्। नयाँ नयाँ हाम्रो भिडियो आउँछ, गाउँतिरको सबै कुराहरूको कन्टेन्ट आउँछ।
नयाँ नयाँ कन्टेन्टका साथमा चाहिँ।
आज हामी यहाँ चाहिँ एयरपोर्टभित्र छौँ फाइनल्ली साथीहरू। माहौल एकदम बन्दैछ है साथीहरू, राम्रो रमाइलो माहौल छ। हेर्नु न तपाईँहरूले
ल हेर्नुहोस् अब यस्तो छ, यस्तो छ साथीहरू। ल हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ यस्तो छ टक्कसँग चाहिँ। ल हामीहरू चाहिँ यसरी चाहिँ जाँदैछौँ
साथीहरू बुढीसुढीलाई के लैदिनु भयो
साथीहरू। ल यसरी चाहिँ हामी हेर्दैछौँ यहाँ। हजुर हजुर हजुर।
यहाँलाई भनेको कि यहाँ ब्युटी चिजहरू छन्, लोसनहरू होइन, बुढीहरूलाई केही लैदिनु भयो
ल साथीहरू, ल यहाँ चाहिँ हो त हो है कोरियाको चाहिँ एयरपोर्ट। ल साथीहरू अब भ्लग चाहिँ कन्टिन्यू छ साथीहरू। हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र फेरि चाहिँ हाम्रो भ्लग चाहिँ फेरि सुरु भइसकेको छ। यस्तो छ कन्टिन्यू भ्लगमा चाहिँ हामी आइरहेका छौँ साथीहरू। ल हेर्नुहोस् यहाँ के के लैदिने हो, के के छन्, कति ए डिस्काउन्ट, पछि पुरो डिस्काउन्ट। ए ल हेर्नु साथीहरू यो कति छ यो। ल हेर्नुहोस् यो यस्तो छ ब्युटी पार्लरको यो 50% छुट रहेछ है।
50% हालिनु हौ।
50% चाहिँ आर्यन रहेछ। ल
यो प्लास्टिक हालेर लानु दिन्छ।
अब त दिन्छ कहाँबाट इमर्जेन्सी कल। ल साथीहरू हेर्नुहोस्, ल यहाँ हुनुहुन्छ हाम्रो भाइहरू चाहिँ यता हुनुहुन्छ साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, ल हेर्नु उहाँ भाइ पनि हामीसँग सँगै नेपाल जाँदै हुनुहुन्छ साथीहरू। ल हामीहरू चाहिँ अब सँगै चाहिँ जाँदैछौँ, धेरैजना छौँ। हङकङ हुँदै जाने, हङकङ चाहिँ हामी हङकङ भएर चाहिँ गइन्छ।
विकसित देश हङकङलाई पनि यसो दर्शन गर्दै हामीहरू चाहिँ जान्छौँ है साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो छ अवस्था, एकदमै राम्रो छ है त। ल हेर्नुहोस्, यो चाहिँ ड्युटी फ्रीबाट चाहिँ यस्तो खालको छ। ल हेर्नुहोस् यो साथीहरू, अब हामी चाहिँ यस्तो छ, यो पुरा ब्युटी पार्लरमा चाहिँ हामीहरू छिरेका छौँ है त साथीहरू। ल यस्तै छ है त, हेर्दै जानु होला। ल कस्तो लाग्छ हजुरहरूलाई हेरेर चाहिँ इन्जोय गर्नु होला साथीहरू। ल तिर्ने
57 plus 97 buy one get one, 1 plus 1.
ए
Another this
$50 discount गरेर 147को डिस्काउन्ट 20% $118 चाहिँ छ साथीहरू।
$118।
के छ त त्यति यस्तो छ। ल है त, अब तरुनी अब कोरियन नानीहरू चाहिँ यस्ता छन् है। ल हेर्नुहोस् यहाँ चाहिँ ए 20% ए ल ल साथीहरू हेर्दै जानुहोस् है त, कस्तो लाग्छ हजुरहरूलाई चाहिँ। ल यतापट्टिको दृश्य पनि म देखाउँदैछु है। उनीहरूले त किन्नै पर्यो नि त, उनीहरूले त किन्नै पर्यो नि।
हामीले पनि त किन्ने हो नि त भाउजूलाई, बुहारीहरूलाई लगिदिनु पऱ्यो नि अलिअलि त।
सबै किनेर लैदिने हो हामीले, किनेर लैदिने हो हामीले।
कति पिर मान्नु, यस्तो राम्रो चिल्लाइदिए कस्तो राम्रो भएर हिँड्नुहुन्छ।
हो कि र झन् आफूसँग भएको पनि बिगार्छन् कि जस्तो लाग्छ फेरि साथीहरू।
होइन, यो त बिगार्दैन, यो त राम्रो खालको स्किन हो, के अरे क्रिम हो
ल यस्तो छ, यस्तो छ साथीहरू। ल हेर्नुहोस् यस्तो छ कोरियाको एयरपोर्ट चाहिँ यस्तो छ है साथीहरू।
भन्छन् के अरे।
हामी अब भित्र चाहिँ छिरिसकेका छौँ। अब चाहिँ ल कन्टिन्यू चाहिँ गरिरहन्छु म चाहिँ भ्लग चाहिँ साथीहरू। लु हेर्दै जानु होला है त। यस्तो छ। कता गएछन् भाइहरू चाहिँ। ल हेर्नुहोस् है त, यस्तो छ हाम्रा एयर होस्टेस चाहिँ यस्ता छन् के अरे। ल हेर्नुहोस् यहाँ अब यस्तो छ। ल साथीहरू अब हामी चाहिँ टक्कसँग फेरि पनि आउनेछौँ है त। ल साथीहरू ल हेर्नुहोस् है त।
यो उसमा भन्दा महँगो छैन दाइलाई। हेर्नुहोस् हाम्रो माटोहरूमा यो हुन्छ नि, यो फुललाई चाहिँ 8-9 मान पर्छ।
हो
यहाँ 75 रुपियाँ मात्र रहेछ डलर।
डलर त कोरियन हो होइन होला नि त, कोरियन होइन होला नि त, यो त युएस डलर हो नि।
हजुर, कोरियन कन्भर्ट गर्छ नि त, कन्भर्ट गरेर कोरियनमा किन्नु मिल्छ नि त।
त्यो महँगो भयो नि त्यसरी त।
होइन, यो डलर कति हुन्छ भने यो ठुलो नि त, गोल्डन लेभल यो हेर्नु के, यो हेर्नु पर्ने, यो 56 हो, ब्ल्याक लेभल $56 छ होइन।
त्यही त, ठुलो त होला। हो
हेर्नुहोस् है, $56 भनेको कति हुन्छ भने कोरियनमा
ल यो यस्तो छ यो रक्सीको आइटम सरसँग चाहिँ म यसो देखाउँदैछु है त। ल यसरी
5200 भयो भने दाइ 5500 जति नेपाली पैसा। तर नेपाली महँगो पर्छ नि 5500 भन्दा यसलाई त्यहाँ किन्दा।
होला होला होला। ल यस्तो छ रक्सीको आइटमहरू छन् है त, यस्तो खालको साथीहरू।
भनेको $70।
ल ल हेर्नुहोस्, त्यही त। अब यो के के छन्, के के छन्।
आउँछ भने नेपाली 4,40,000को यो दाइ।
ल हो त्यही त। ल
त्यो जाम भयो
अब खान्छन् होला त के त। ल जाऊँ यता जाऊँ अब फेरि। ल हेर्नुहोस् साथीहरू यस्तो पनि छ है त। यो के हो यो चाहिँ यस्तो छ है यहाँ चाहिँ यहाँ। ल हेर्नुहोस् त यो, ल हेर्नु साथीहरू, ल साथीहरू फेरि हेर्दै गर्नुहोस् है त। ल हेर्दै गर्नुहोस् साथीहरू। छैन त त्यही त, यता त आज प्लेनकै खाना खाइएला जस्तो छ।
केही न केही खानुपर्छ उता त अरू अरू त चित्त थियो, बर्गर खोजेर हो।
छैन त खै अब। खै त त्यो लाउरे कता?
खाने पाइदिएर ठाउँै देखिएन उता
यता छैन, छैन त खै। यस्तो छ
साथी हो।
ल ल यस्तो छ
हेर्दै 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 हिँडेको कि त।
है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है साथीहरू, ल हेर्दै गर्नुहोस् है साथीहरू। ल म चाहिँ देखाइदिन्छु सबै यो दृश्य चाहिँ म देखाउँदैछु है साथीहरू। पारेर बसेर हुन्छ। ल हेर्नुहोस् साथीहरू, ल साथीहरू यस्तै छ हौ। ल यतापट्टि नै एकदम एयरपोर्टमा चाहिँ भिडभाड छ, मान्छेको धकुरा धकुर छ है साथीहरू। कता छ त खै? ल हेर्नु,
तल पाइन्छ नि हेर्छु।
ल यस्तो छ। ल हेर यता छैन क्या यतातिर।
यता कोरोना चाहिँ हाम्रो उहाँ पुग्नुपर्छ फेरि। उतै खानुपर्ने भयो यार, यता त देखियो नि त झन् यार, उता पनि त्यो बर्गर खाने ठाउँ त पाइएन यार, यो त सधैँ पाइने हो त यार।
ल साथीहरू हामी चाहिँ खाना खानलाई चाहिँ गाह्रो गाह्रो परेछ है एयरपोर्टमा, यस्तै छ। हेर्नु साथीहरू अब के गर्नु, भोक लाग्यो,
मोबाइल बोकेर हिँड्न।
राति छिटै हिँडेको, भोक लाग्यो। अब खै खाने मेसै छैन, कता जाने हो के खाने हो, यस्तै छ। हामी त अचम्म भयो त खै।
म दिन्छु।
खोज्दैछौँ है हामी खाना खाने ठाउँ चाहिँ खोज्दैछौँ, यसो हेर्दैछौँ। ल साथीहरू
बिहान 4 बजी हामी राति यहाँ 12 बजी।
ल कन्टिन्यू। ल साथीहरू कन्टिन्यू भ्लग चाहिँ अब यी प्लेन चाहिँ अब उड्नै आँट्यो। अब यसरी चाहिँ प्लेन उड्दैछ। ल अब चाहिँ प्लेन उड्यो है। ल ल गयो है, प्लेन गयो, युनाइटेडको चाहिँ प्लेन उड्यो। ल यतापट्टि चाहिँ यस्तो छ है त। ल हेर्नुहोस् हाम्रो क्याफे चाहिँ यतापट्टि छ र हङकङको चाहिँ यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, ल अब चाहिँ यसरी हामी ल हेर्नुहोस् यसरी चाहिँ म देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, ल हेर्नु यतातिर छ एउटा प्लेन, अनि उतापट्टि चाहिँ अर्को छ। ल हेर्नुहोस् यो यस्तो छ है साथीहरू। ल हेर्दै जानुहोस्, यो कोरियाको एयरपोर्ट हो। यहाँबाट चाहिँ यसरी प्लेनहरू चाहिँ गइरहेका छन्। अब फेरि अर्को प्लेन चाहिँ आयो उतातिर। ल हेर्नुहोस् यहाँ चाहिँ ल प्लेन, अब प्लेन चाहिँ उड्दैछ, फेरि अर्को प्लेन चाहिँ उड्दैछ। ल हेर्नुहोस् अब उड्यो, ल जमिन छोड्यो गयो। ल साथीहरू ल हेर्नुहोस्, ल ल हेर्नुहोस् यसरी चाहिँ उडिरहेका छन् प्लेनहरू। हजुरहरूले चाहिँ हेर्दै जानुहोस् है त साथीहरू। ल यस्तो छ, प्लेन चाहिँ यसरी गइरहेका छन् है त। ल हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ल यतापट्टि पनि छन् प्लेनहरू, यता चाहिँ अर्को यसरी आइरहेको छ है त। एयर बुसान आयो फेरि यतापट्टि चाहिँ एयर बुसान चाहिँ आउँदैछ है। एयर बुसान चाहिँ यतातिर आइरहेको छ। ल हेर्नुहोस् यता चाहिँ यो चाहिँ यहाँ छ प्लेन यस्तो छ।
यो उड्ने ठाउँ चाहिँ हो त्यतापट्टिबाट है, त्यो परको त्यतापट्टिबाट चाहिँ उड्छ है त। फ्लाइट उड्ने भनेको त्यताबाट हो साथीहरू। ल हेर्नुहोस्, फेरि जेजु एयर आयो यतातिर। जेजु एयर यता आउँदैछ भने उताको हो, त्यताबाट चाहिँ त्यो टाढादेखि त्यताबाट चाहिँ आइरहेको छ। फेरि एउटा ल फेरि अर्को प्लेन, अर्को प्लेन।
यस्ताबाट छिर्ने हो साथीहरू हामीहरू होइन, हाम्रो नेपालमा चाहिँ भुइँबाट छिर्नुपर्छ, यहाँ चाहिँ यस्तो कोप्रोबाट
यो कोरियन एयर हो। ल कोरियन एयर उड्यो गयो, कोरियन एयर चाहिँ गयो साथीहरू। ल हेर्नुहोस्, यसबाट चाहिँ हामी छिर्ने भनेको यसबाट।
अझ यता जानु पऱ्यो, यस्ताबाट हामी छिर्ने
ल यहाँबाट ट्याक्क प्लेनमा चाहिँ प्लेनको चाहिँ ढोका टक्क त्यहाँ लगाएको हुन्छ, अनि त्यहाँबाट चाहिँ टक्क छिर्ने हो।
ल्याएर त्यहाँ चलाउँछ।
यस्तो छ साथीहरू। अब फेरि प्लेन चाहिँ यहाँदेखि फ्लाइट हुन्छ, यो यताको यो एरियाबाट चाहिँ प्लेन गइरहेका छन् है त साथीहरू। ल फेरि अहिले पनि म फेरि हजुरहरूलाई चाहिँ कन्टिन्यू चाहिँ देखाउँदै जान्छु है त। ब्लग चाहिँ कस्तो लाग्छ हजुरहरूलाई यसो हेर्दै गर्नु होला है त। ल भयो, म खाइदिएँ, चिसो धेरै भयो।
एउटा लिनुहोस् धेरै भएको दाजु।
ल म चाहिँ खाँदैन है त। ल खाना खाइयो हामीले, खाजा नास्ता खाएर हामी चाहिँ अब गरेका छौँ। अब यतापट्टि चाहिँ ल यताको दृश्य पनि म यसरी देखाउँछु। गङ्गारामजीले खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, अब फेरि यस्तो छ है त। ल साथीहरू कन्टिन्यू गर्दैछु म चाहिँ भ्लग। ल यतापट्टि चाहिँ सब यसरी चाहिँ वेटिङमा छन्। हजुर है, उता हो नि 43।
लाग्दैछौँ अब प्लेनमा बसिसक्यौँ है काठमाडौँको। अब हामी अब हङकङको यात्रामा छौँ साथीहरू। अब हामी हङकङ ट्रान्जिट छ, त्यसपछि हङकङबाट हामी फेरि अर्को एयरलाइन्समा हामी चाहिँ काठमाडौँ जाँदैछौँ साथीहरू।
काठमाडौँ।
हेर्दै गर्नु होला। अब यो कोरियाको एयरपोर्ट हो।
यो चाहिँ कोरियाको एयरपोर्टबाट चाहिँ अब छुलबाल गर्दैछ। अब केही समयपछि 7-8 मिनटपछि चाहिँ अब हामीहरू चाहिँ अब हङकङको लागि चाहिँ अब प्रस्थान गर्दैछौँ। 3 घन्टा कि कति अरे, अनि हामी चाहिँ फेरि 3 घन्टा कतिको चाहिँ फ्लाइट छ हाम्रो। त्यसपछि फेरि हामी चाहिँ फेरि त्यहाँ हङकङदेखि काठमाडौँलाई चाहिँ फेरि हाम्रो हुनेछ साथीहरू। अब चाहिँ अब उड्ने तयारी हुँदैछ। यसरी चाहिँ अब यस्तो भिडियो चाहिँ स्टार्ट भइसक्यो। अब एकछिनमा चाहिँ अब हामीहरू उठ्छौँ है साथीहरू। ल हेर्दै गर्नु होला, यस्तो छ अगाडिपट्टिको दृश्य त्यस्तो छ भने पछाडिपट्टि पनि म देखाउँछु सबैजना चाहिँ है त साथीहरू।
यस्तै छ।
अब हिँड्ने तयारीमा छ।
हिँड्ने तयारीमा। ल फेरि कन्टिन्यू चाहिँ भिडियो आउँछ है त, ब्लग चाहिँ साथीहरू।